आज म अलिकति फरक टपिकमा कुरा गर्न गइरहेको छु। अहिले देशभरि विभिन्न यो स्पेसली प्राइभेट मेडिकल कलेजहरूमा स्टाफ नर्सहरूले आफ्नो स्यालेरी एकदमै कम भयो भनेर आन्दोलन सुरु गर्नुभएको छ। सर्वप्रथम त ती सबै आन्दोलनहरूप्रति म ऐक्यबद्धता जनाउन चाहन्छु। जुन उहाँहरूको पेमेन्टको कुरा गर्नुभएको छ, कहीँ 10,000 पनि दिएछ, 12,000 पनि दिएछ। न्यूनतम यो सरकारले जुन तोकेको छ त्यो मिनिमम स्यालेरी हो, त्योभन्दा कम दिनै पाइँदैन। त्यो एकदम लोएस्ट अफ the lowest क्लासमा काम गर्ने, तल्लो दर्जामा काम गर्ने कर्मचारीलाई पनि, यो मैले दर्जा भन्नाले जुन लेभल हुन्छ काम गर्ने त्यसको भन्न खोजेको, यसलाई अन्यथा नलिने होला। 19,550 रुपियाँ यो न्यूनतम ज्याला तोकेको छ। तपाईँले मन्थली वेजमा कसैलाई काम गराउनुहुन्छ भने योभन्दा तल त दिनै पाइँदैन कुनै कर्मचारीलाई पनि। भनेपछि एउटा स्टाफ नर्स जस्तो क्वालिफाइड मान्छेहरूलाई चाहिँ यो एकदमै 10-12 हजार 15,000 दिनु भनेको ज्यादै नै न्यूनतम छ। यो अन्याय नै हो, एक किसिमले यो श्रम शोषण नै हो। यसै प्रसङ्गमा म एउटा छोटो कथा पनि जोड्न गइरहेको छु। एकचोटि के भएछ अरे भन्दाखेरि यो मुसाहरूले चाहिँ एकदम निकै काम गर्दो रहेछन् एउटा कुनै संस्थामा। मुसाहरूले काम गर्दाखेरि एकदम प्रोडक्टिभिटी बढाएछ, राम्रो काम गरेका छन्। अनि त्यो हिसाबले चाहिँ साहुले के गरेछ अरे भन्दा यो मुसाहरूलाई अझै पेलाएर काम गर्न पाए त अझै नाफा कमाइन्थ्यो होला भनेर त्यो साहुले के सोचेछ अरे भन्दा त्यो मुसालाई चेक गर्नलाई चाहिँ उसले केही बिरालोहरू पनि भर्ती गरेछ। अब बिरालोको चेकिङमा भएपछि त खान्छ कि भन्ने डरले मुसाहरूले झन् मेहनत गरेर काम गर्न थाले, अति नै मेहनत हुन थाल्यो काम गर्दा गर्दा। भनेपछि साहु त झन् खुसी भयो, बिरालो राखिदिएको त बिरालो राखेपछि त यिनीहरूलाई झन् पेलाउन पाइने भयो भनेर। अब बिरालोले पनि काम ठग्छ कि, अब मुसालाई चेकिङ गर्न बिरालो थियो, बिरालोले पनि त ठग्न सक्छ भनेर गिद्ध बिरालोलाई चेकिङको लागि त्यो बिरालोलाई चेक गर्नलाई गिद्ध राखेछ दुई चारवटा। त्यो गिद्धले चेकिङ गरेपछि अब बिरालो पनि डर हुने भयो गिद्धले खान्छ कि भनेर। अब त्यो गिद्धको सुपरभिजनमा बिरालोले काम गर्ने, बिरालोको सुपरभिजनमा मुसाले काम गर्न थालेपछि झन् झन् प्रोडक्टिभिटी बढेछ। साहु त एकदमै खुसी हुन थाल्यो, आम्दानी त बढेको बढै छ। अनि त्यसपछि साहुलाई अझै अविश्वास हुन थालेपछि के भयो भन्दा त्यो गिद्धलाई चेक गर्नलाई चाहिँ उसले चाहिँ ब्वाँसोहरू पनि भर्ती गरेछ। ब्वाँसोले चेक गर्न थालेपछि अझै उत्पादन बढ्न थाल्यो, काम गरेको गरेछ सबले। भनेपछि साहु अझै मक्ख परेपछि ब्वाँसोलाई चेक गर्नलाई चाहिँ त्यो हुँडारहरू पनि उसले जागिरमा राख्न थाल्यो। त्यो गरेपछि त उत्पादन त बढेको बढै छ, साहु त एकदमै मक्ख भयो। तर के गर्न थाल्यो त भन्दा हुँडारले चाहिँ ब्वाँसोलाई पेल्ने, ब्वाँसोले चाहिँ गिद्धले चाहिँ मुसालाई पेल्दाखेरि सब फटिक हुन थाल्यो र अन्त्यमा काम गर्ने फर्स्ट लाइन भनेको त मुसाहरू थकित हुन थाले र तलब पनि काटिन थाल्यो। किनकि उसले त तिनीहरूलाई चेकिङ गर्नलाई त गिद्ध, ब्वाँसा, हुँडारहरू त उसले इम्प्लोइ गरेको थियो। त्यो भएपछि के गर्नु पर्यो त भन्दा यिनीहरूको तलब घटाउन पर्यो भनेर चाहिँ साहुले सोचेछ पहिला। त्यही भएर मुसाको तलब काट्यो, काम बेसी हुन थाल्यो र तलब कम हुन थालेपछि मुसाहरूले आन्दोलन गर्न थाले। अब जहाँ पनि हुने त त्यही हो, हामीमाथि अन्याय भनेर मुसाले आन्दोलन गर्न थालेपछि अन्त्यमा चाहिँ साहुले मिटिङ बस्ने बेला ब्वाँसो हुँडारसँग मिटिङ गरेर के सल्लाह गर्यो त भन्दा यो कर्मचारीहरूले, यो हाम्रो मुसा कर्मचारीहरूले आन्दोलन गर्यो, त्यो भएर चाहिँ यिनीहरूको कारणले चाहिँ संस्था डुब्न लाग्यो, अब यो कम्पनी घाटामा जान लाग्यो भनेर हल्ला फिजाएर अब के गर्नु पर्यो त भन्दा यो आन्दोलन गरेको यो मुसाहरूलाई फायर गर्न थाल्न पर्यो भनेर चाहिँ के भएछ त भन्दाखेरि आधा मुसाको चाहिँ जागिर चैट गरेछ। त्यो गरेपछि त अब आधा रहेको मुसाले त कसरी काम गर्ने? त्यो भएपछि ती रहेका मुसाहरूले पनि जागिर छोडेर चाहिँ हिँडेछन् र संस्था अन्त्यमा डुबेछ। अहिले यो जुन प्राइभेट मेडिकल कलेजमा भएको छ यो सुरुवात हो, यो हुन लागेको यही नै हो। यो के भइरहेछ भन्दा यो जबसम्म हामी मेडिकल कलेजमा पढ्थ्यौँ त्यो बेलामा प्रिन्सिपल हुन्थ्यो, मेडिकल डिरेक्टर हुन्थ्यो, त्यो बेला संस्था राम्रै चलेको थियो। जब यिनीहरू चाहिँ अरू उद्योग जसरी यिनीहरूले सिइओ राख्न थाले, एचआरलाई राख्न थाले, त्यसपछि यो मेडिकल कलेजहरूको दुर्दशा चलेको हेर्दाखेरि केही टाइममा आम्दानी भए पनि लङ टर्ममा यसले कसैलाई पनि फाइदा गर्नेवाला छैन। र यो के भएको छ भन्दा तपाईँले एउटा नयाँ सिइओ राख्नुहुन्छ भने उसले आफ्नो सपोर्टमा हुने मेट्रोनलाई ल्याएको छ। यो भएको पनि यही हो। त्यो मेट्रोनले आफ्नो एसिस्टेन्ट मेट्रोन आफ्नै ठाउँको आफ्नै साथीलाई राखेको छ र साहुलाई यो कुरा थाहा हुँदैन र सिइओ, मेट्रोन, एसिस्टेन्ट मेट्रोन उसको आसेपासे आउरे बाउरे र चम्चागिरी गर्ने कुनै ती पुराना मध्येका केही स्टाफहरू पनि हुन्छ। म संस्थासँग छु, म काम गरिरहेको छु भनेर चाहिँ यो चाकरी चाप्लुसी गर्ने उनीहरूलाई पनि थाहा छैन, भोलि उनीहरूको जागिर गयो भने कसले सपोर्ट गर्छ भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन। त्यो भएर यो भएको अहिले त्यही हो।
यो जुन कार्टेलिङ चलिरहेको छ यो मेडिकल इन्स्टिट्युसनमा, मेन भनेको मेरो साहुजीहरूलाई पनि विनम्र अनुरोध के छ भन्दा तपाईँले यो कार्टेलिङ चाहिँ तोड्न पर्छ। यो सिइओले ल्याउने यो जुन तपाईँले सिइओ एपोइन्टमेन्ट गर्नुभएको छ, उसले आफ्नै त्यो सपोर्टमा हुने टाइपको चाहिँ म्याट्रोन, एसिस्टेन्ट म्याट्रोन यी जति पनि छन् आसेपासेहरू छन् जो काम गर्दैनन्, जसको काम भनेको खालि स्टाफलाई चेकिङ गरेर तर्साउने, पेलाउने, हप्काउने, दब्काउने, इज्जत नगर्ने पुरानो स्टाफहरूको गर्नुभएको छ। यसको कारणले तपाईँको संस्था डुब्नेवाला छ। त्यही भएर तपाईँले यो सिइओ, म्याट्रोन, एसिस्टेन्ट म्याट्रोनहरू जे जति पनि छ यिनीहरूको कार्टेलिङ तोड्न सक्नु भएन भने लास्टमा तपाईँले ब्लेम लगाउने, अघि मैले सुनाएको कथाको जस्तै मुसालाई ब्लेम गराउने हो। तर ती तपाईँले जुन जागिरमा दिएर राख्नुभएका ती बुवासा र हुँडारहरू छन् यिनीहरूलाई तह लगाउनु होला। तपाईँको संस्था राम्रोसँग चल्छ, कुनै पनि कर्मचारीलाई संस्था डुबाउँ भन्ने हुँदैन र उनीहरूले डिजर्भ गर्ने उचित पेमेन्ट दिनुभयो भने यो साउजीलाई पनि राम्रो हुन्छ। तर यो जुन तपाईँको संस्थामा चलिरहेको जुन कार्टेलिङ छ, यो कार्टेलिङ नै भन्छु म, यो कार्टेलिङलाई बन्द गर्नुभयो भने तपाईँ सबैलाई, बिरामीलाई, स्टाफ नर्सहरूदेखि लिएर अन्य कर्मचारीलाई सबैलाई फाइदा गर्छ। धन्यवाद।